विदेश हिँडेपछि यहाँको यो झकिझकाउ विकास देखेपछि अचेल एक्लै बस्दा घोत्लिन मन लाग्छ। मनमा एउटै प्रश्न उब्जिरहन्छ, आखिर हामी कहाँ चुक्यौँ? इतिहास पल्टाएर हेर्ने हो भने आज विश्वका शक्तिशाली र धनी भनिएका देशहरूले के मात्रै भोगेनन्। प्रथम र दोस्रो विश्वयुद्धको त्यो भयानक विध्वंस, सयौँ वर्ष लामो अर्काको उपनिवेश, चरम गरिबी अनि कयौँ महामारीका सङ्कटहरू भोगे। त्यतिबेला ती देशहरू पुरै खरानीमा परिणत भएका थिए। तर जति नै नराम्ररी पछारिए पनि यी देशहरू फेरि जुर्मुराएर उठे। त्यही खरानीबाट आफ्ना सहरहरूलाई पुनर्निर्माण गरे। नागरिक र नेतृत्वको इच्छाशक्तिले गर्दा आज यिनीहरूको यो भव्य प्रगति हाम्रै आँखा अगाडि छ। उनीहरूले आफ्नो देश आफै बनाए। अनि म आफ्नो देश सम्झिन्छु, हाम्रो नेपाल, जसको इतिहास यति गौरवशाली छ कि हामी कहिले कसैको गुलाम बनेनौँ। हाम्रो देश कहिले कसैको उपनिवेश भएन। हामीले कहिले विश्वयुद्धको त्यो प्रत्यक्ष सर्वनाश भोग्नु परेन। तर पनि हामी किन यिनीहरू जस्तो विकसित हुन सकेनौँ? हाम्रो देशले किन कहिल्यै काँचुली फेर्न सकेन? यसो सोच्छु, फगत चिन्तन गर्छु। देशको यो हालत बनाउनेहरूलाई सिधै गाली गरौँ जस्तो लाग्छ, तर फेरि आफै रोकिन्छु। अहिले गाउँघरमा चुनावको माहौल छ। कसैको विरोध गर्यो कि आफ्नै साथीभाइ र इष्टमित्रहरूले कुनै अमुक पार्टीको ट्याग लगाइदिएर मैमाथि जाइलाग्छन्। सत्य सुन्न तयार छैनन् उनीहरू। सबैलाई आफ्नो झन्डा मात्र प्यारो छ। त्यसैले म चुपचाप सहन्छु। भिडमा उभिएर पनि एक्लै मौन चिन्तन गर्छु। जबसम्म हामी प्रश्न गर्न छोडेर अन्धभक्त बनिरहन्छौँ, सायद हाम्रो नियति आफ्नै देश सम्झिँदै यस्तै विदेशको गल्लीमा चिन्तन गर्नमै सीमित हुनेछ। अब 21 गते भोट हाल्ने दिन पनि आइपुग्यो। यसपालि भोट हाल्नु अघि एकछिन शान्त भएर सोचिदिनु होला। तपाईँको एउटा छापले केवल एउटा नेता चुन्ने छैन, बरु यो देशको र हाम्रा सन्ततिको भविष्य पनि कोर्नेछ। त्यसैले भोट देशको मुहार फेर्न सक्नेलाई दिनुहोला। मैले त यो विदेशको यो झकिझकाउमा बसेर चिन्तन मात्र गर्न सक्छु, तर देश बदल्ने साँचो त तपाईँकै हातमा छ। यसपालि आफ्ना सन्ततिको सुन्दर भविष्य सम्झिएर र सही ठाउँमा भोट दिनुहोला, ताकि भोलिको पुस्ताले हामीले जस्तै अर्काको देशमा आएर आफ्नो देश किन बनेन भनेर चिन्तन गर्न नपरोस्। अन्त्यमा 21 गतेको त्यो एक दिनको निर्णयले आगामी कैयौँ वर्षको उज्यालो तय गरोस्। धन्यवाद। जय देश।